हेलो साथीहरू, सबैलाई थाहा भएकै कुरा होला हैन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजीनामा फाइनली दिइसकेका छन् हैन। अब म के भन्न चाहन्छु भन्दाखेरि अब आशा भरोसा हैन सबै कुरा भनेको हामीहरू नै हौँ हैन। हामीहरूले नै राष्ट्रिय स्वतन्त्र पार्टी लाई जितायौँ भने हैन, उनीहरूलाई हामीले समर्थन दियौँ भने पछि हाम्रो अब हामीले चाहेको, हामीलाई चाहेको बालेन हैन, बालेन जस्ता हजार बालेनहरू हामी फिर्ता लिन सक्छौँ हैन। तर यो लास्ट अप्सन होइन, यो अप्सनमा हामीले केही गर्न सकेनौँ भनेपछिमा भोलिको समयमा हामी केही पनि गर्न सक्दैनौँ हैन। किन भन्दाखेरि पछि जो मान्छे अहिले आवाज उठाउन लाछ हैन, जो मान्छेले सडकमा गएर हैन आवाज उठाउन लाछ, त्यो मान्छेलाई यिनीहरू खोजी खोजी हान्ने हुन् क्या, तिनीहरू तानाशाही पर्ने हुन् हैन, तिनीहरूलाई यस्तो कुट्ने हुन् हैन, निवारक नजरबन्दमा हाल्ने हुन्, जेलमा हाल्ने हुन् हैन। त्यही भएर म के भन्न चाहन्छु भने अहिले तपाईँ फ्रिडम हुनुहुन्छ, जिएनजीको आन्दोलन चलेको थियो हैन, अन्तरिम सरकार बनेको थियो, त्यही हिसाबमा मात्रै तपाईँहरू बोल्न पाउनु भएको छ हैन। अब यसपछि तपाईँ बोल्न पाउनुहुन्न के, म यति भन्छु हैन। तपाईँ बोल्न फ्रिडम रूपमा तपाईँ बोल्न चाहनुहुन्छ, तपाईँको सन्तानलाई भोलिको दिनमा हैन बिना पावर कुनै रोजगार लगाउन चाहनुहुन्छ भनेपछिमा तपाईँ एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टी, म राष्ट्रिय स्वतन्त्र पार्टी भने होइन, तपाईँ एकचोटि राम्रो उम्मेदवारलाई छनौट गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि अवश्य हेर्नुहोस् होइन, म पनि हेर्छु होइन, तपाईँ पनि हेर्नुहोस् एकचोटि। बालेन्द्र शाहले राजीनामा दिइसकेका छन्। साथीहरू, मलाई लास्टै नर्मल फिल भयो होइन, मलाई स्याड फिल भयो होइन। म के भन्न चाहन्छु भन्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्रीको लागि उठेका हुन् होइन। अब प्रधानमन्त्री हामीले चाह्यौँ भने प्रधानमन्त्री हुने हुन्, हामीले नै मनबाट कपट गर्यो भने हुँदैनन् होइन। केपी बाले त्यहाँ कस्तो कस्तो कुराहरू गरिरहेछ, कस्तो कस्तो क्रिटिसाइजहरू गरिरहेछ होइन, सबै कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूको साथ सपोर्ट होइन, सपोर्ट चाहिन्छ। तपाईँहरू हामीहरू मिल्यौँ भने भोलिको दिनमा हामीहरू अब राम्रो देश उज्जवल बनाउन सक्छौँ होइन, राम्रो प्रगति गर्न सक्छौँ होइन। सबै राम्रा राम्रा हाम्रो यहाँ पनि विभिन्न किसिमका जडीबुटीहरू छन्, त्यसलाई प्रशोधन गर्न सक्छौँ। ए टु जेड जे पनि छ होइन, हामी हाम्रो देशलाई विकास गर्न सक्छौँ, टुरिस्टहरू इन्कम गर्न सक्छौँ होइन, सबै कुरा गर्न सक्छौँ, हाम्रो शिक्षाको स्तर राम्रो हुन्छ। तर भोलिको दिनमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिताइकन, मौका नदिइकन, नजिताइ भन्दैन, मौका नदिइकन हामीले त्यत्तिकै हावातालमा नेकपा एमाले यो गर्यो ऊ गर्यो भन्दैमा त्यत्तिकै हावातालमा गयो भने गयो। हुन त मैले हामी जस्तो मसँगै पढ्ने हामी जस्तै मान्छेहरू पनि होइन नेकपा एमालेलाई सपोर्ट गर्ने देखेको छु होइन। तर म के भन्न चाहन्छु भनेपछिमा नेकपा एमाले गरेको हो नगरेको होइन, तर म के भन्छु भने चाहिँ भ्रष्टाचार मुक्त गरेको छैन होइन, भ्रष्टाचारलाई अन्त्य गरेको छैन, भित्री भित्री रूपमा घुसखोरी चलेको छ, भित्री भित्री रूपमा आफ्नो आफ्नो मान्छेको आफ्नोपन देखाएको छ होइन। त्यही भएर म के भन्न चाहन्छु भने हामीलाई पनि फ्रिडम लाइफ चाहिन्छ, सबै कुरा फ्रिडम चाहिन्छ। त्यही भएर म के भन्छु भने चाहिँ भोलिको दिनमा एउटा सानो रोजगारी खानको लागि तपाईँहरूलाई 1000-2000 खर्च गर्नु नपरोस् के होइन। तपाईँको क्षमता, तपाईँको आर्ट होइन, तपाईँको विश्वास हौसलाले होइन, तपाईँको पढाइले भोलिको दिनमा तपाईँहरू जागिर खान योग्य हुनुहुन्छ के, त्यस्तो होस् भन्न चाहन्छु होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन, एउटा यो सुझाव दिनु होला होइन। मैले जस्ट भनेको मात्रै होइन, मैले कसैको समर्थनमा छैन म होइन, म देश विकास भएको हेर्न चाहन्छु होइन। म एउटा योग्य नागरिक, सक्षम नागरिक हो होइन, म एउटा बुझ्ने नागरिक होइन, म एउटा के भनौँ भन्दाखेरि म एउटा सबै वातावरणको बुझेर आएको होइन, मैले ब्याचलर गरेर आएको, मलाई सबै कुरा थाहा छ होइन। म को कति पार्टी हो, मैले पनि धेरै समय भयो धेरै कुरा गर्नुभन्दा पनि म यति भन्छु कि समर्थन चाहिँ यसपालि चाहिँ चेन्ज गर्नु पर्यो है पार्टी।